गरेको छु। यस अवसरमा लोकतन्त्र प्राप्ति तथा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनाको लागि समय समयमा भएका राजनीतिक आन्दोलनमा जीवन उत्सर्ग गर्नुहुने महान शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। सङ्घर्षको क्रममा घाइते, अपाङ्गता भएका व्यक्ति, बेपत्ता नागरिक लगायत सबै जनसमुदायप्रति उच्च सम्मान प्रकट गर्दछु। विकास र समृद्धिप्रति नागरिकको चाहनालाई सम्बोधन गर्ने, पछाडि परेका वर्ग, लिङ्ग, समुदायलाई आर्थिक लाभको पहुँच पुर्याउनेतर्फ बजेट तथा कार्यक्रमलाई ध्यान दिएको छु। गाउँपालिकाको दीर्घकालीन सोच, शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन र पूर्वाधार समृद्ध ज्वालामुखीको मूल आधार रहेको छ। लक्ष्य गाउँपालिकाको सामाजिक, आर्थिक, मानवीय विकासमा अभिवृद्धि भई गाउँवासीको जीवनस्तरमा गुणात्मक सुधार भएको हुनेछ। उद्देश्य गाउँपालिकाको सामाजिक, आर्थिक, मानवीय विकास, संस्थागत विकास तथा सेवा प्रवाह, सुशासन, समावेशी तथा गुणस्तरीय र वातावरणीय रूपमा सन्तुलित भई गाउँवासीको जीवनयापन गतिशील तथा सुरक्षित भएको हुनेछ। सिद्धान्त बजेट विनियोजन गर्दा मूलत आवश्यकता, सम्भाव्यता, पारदर्शिता, सहभागिता र स्रोत सुनिश्चितताका सिद्धान्तहरू अवलम्बन गरिनेछ। शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन र पूर्वाधार समृद्ध ज्वालामुखीको मूल आधार सहितको ज्वालामुखी गाउँपालिका माथि उल्लेखित आवधिक योजनाको लक्ष्य एवं उद्देश्य प्राप्ति र नागरिकको जीवनलाई परिवर्तन अनुभूति हुने गरी बजेट तथा कार्यक्रम तर्जुमा गरेको छु। गाउँसभाका सभाध्यक्षज्यू, अब म गाउँपालिकाको चालु आर्थिक वर्षको बजेट कार्यान्वयनको अवस्था संक्षेपमा प्रस्तुत गर्ने अनुमति चाहन्छु। ज्वालामुखी गाउँपालिकाको आर्थिक वर्ष 2083-84 को अनुमानित आय प्रक्षेपण निम्न अनुसार गरिएको छ। जसमध्ये सङ्घीय सरकारबाट वित्तीय समानीकरण अनुदान रु 12 करोड 91 लाख, सशर्त अनुदान चालु रु 22 करोड 76 लाख र पुँजीगत रु 20 लाख, समपूरक अनुदान रु 50 लाख, विशेष अनुदान रु 1 करोड 31 लाख, साथै राजस्व बाँडफाँड र रु 8 करोड 86 लाख 37 हजार, साथै प्रदेश सरकारबाट वित्तीय समानीकरण अनुदान रु 1 करोड 19 लाख 66 हजार, सशर्त अनुदान चालु रु 87 लाख 79 हजार र पुँजीगत रु 1 करोड 30 लाख, समपूरक अनुदान रु 2 करोड, विशेष अनुदान रु 70 लाख, साथै राजस्व बाँडफाँड रु 2 करोड 98 लाख 94 हजार 920 एवं आन्तरिक राजस्व 2 करोड 29 लाख 75 हजार 280 गरी कुल आर्थिक वर्ष 2083-84 को कुल बजेट रु 57 करोड 90 लाख 52 हजार 200 रहेको छ। यसमा चालुतर्फ रु 43 करोड 75 लाख 2 हजार 200, साथै पुँजीगततर्फ रु 14 करोड 15 लाख 50 हजार रहेको छ। सङ्घीय सरकारबाट प्राप्त समपूरक अनुदान रु 50 लाख रकम र सोमा गाउँपालिकाबाट गर्नुपर्ने 50% साझेदारी बापतको रकम रु 25 लाख साझेदारी गरिएको छ। प्रदेश सरकारको समपूरक अनुदान प्राप्त रु 2 करोड रकम र सोमा गाउँपालिकाबाट गर्नुपर्ने 50% साझेदारी बापतको रकम रु 1 करोड साझेदारी गरिएको छ। गाउँपालिकामा प्राप्त स्रोतहरूको अधीनमा रही आर्थिक वर्ष 2083-84 को बजेट प्रस्तुत गर्न चाहन्छु। सभाका सभाध्यक्षज्यू, चालु खर्चलाई वाञ्छित सीमाभित्र राख्ने तथा विनियोजन कुशलता र कार्यान्वयन दक्षता अभिवृद्धि गर्ने उद्देश्यका साथ बजेट प्रणालीमा सुधारको प्रयास गरेको छु। नेपालको संविधान, दिगो विकासको लक्ष्यहरू, नेपाल सरकारको 16औं योजना, बागमती प्रदेश सरकारको दोस्रो आवधिक योजना, ज्वालामुखी गाउँपालिकाको आवधिक योजना, यस गाउँपालिकाको ऐन नियम तथा कार्यविधिहरू यस गरिमामय सभाबाट पारित ज्वालामुखी गाउँपालिकाको आर्थिक वर्ष 83-84 को नीति तथा कार्यक्रम एवं प्राप्त सुझावलाई मार्गदर्शनको रूपमा लिएको छु। राजनीतिक दल, विद्वत वर्ग, सङ्घ संस्था लगायतका नागरिकहरूबाट प्राप्त सुझावलाई समेत बजेट तर्जुमाको आधार बनाएको छु। सभाध्यक्षज्यू, म आगामी आर्थिक वर्षको क्षेत्रगत कार्यक्रम र बजेट विनियोजन गर्ने अनुमति चाहन्छु। कृषि विकासतर्फ गाउँपालिकाको नीति तथा कार्यक्रम अनुसार उत्पादनमा सम्भाव्यता भएको क्षेत्रमा साना पकेट विकास कार्यक्रम सञ्चालन गर्नका लागि रकम रु 8 लाख विनियोजन गरेको छु। उत्पादन हातमा अनुदान साथमा कार्यक्रम अन्तर्गत कृषि उपज खरिद तथा अनुदान कार्यक्रमको लागि रकम रु 5 लाख विनियोजन गरेको छु। रैथाने बाली प्रवर्धन तथा बजारीकरण लगायत जैविक मल तथा प्राकृतिक खेती प्रणाली साथै अन्य कृषि क्षेत्रगत तालिम सञ्चालन गरी कृषकहरूको क्षमता विकास गर्नका लागि मागमा आधारित क्षमता विकास कार्यक्रमका लागि रु 5 लाख विनियोजन गरेको छु। कृषि यान्त्रिकरण वितरण व्यवस्थापन कार्यक्रमलाई प्रभावकारी र नतिजामुखी बनाउन 50% साझेदारीमा कार्यक्रम सञ्चालन गर्नको लागि रकम रु 10 लाख विनियोजन गरेको छु। नगदे बाली, औद्योगिक बाली र कन्दमूल विकास कार्यक्रम सञ्चालन गर्ने नीतिलाई पूर्ण बनाउन रु 5 लाख विनियोजन गरेको छु। व्यावसायिक तरकारी टनेल खेती प्रवर्धन गरी बेमौसमी उत्पादनलाई बढावा दिई बजारीकरणमा सघाउने नीति बमोजिम 50% साझेदारी कायम गरी टनेल निर्माण गर्नका लागि रु 7 लाख विनियोजन गरेको छु। जैविक तथा प्राकृतिक खेती प्रणालीलाई प्रवर्धन गरी माटोको उर्वरा शक्ति कायम राख्नका लागि आइपिएम खेती प्रणालीमा प्रयोग हुने सामग्री वितरण कार्यक्रम 100% अनुदानमा सञ्चालन गर्न रु 3 लाख विनियोजन गरेको छु। भान्सामा सधैँ हरियो तरकारी सुनिश्चित गरी खाद्य उत्पादन बढाउन खाद्यान्न तथा तरकारी बालीको बिउ बेर्ना वितरण कार्यक्रम सञ्चालनका लागि रु 2 लाख विनियोजन गरेको छु। कृषि विकासतर्फ रु 45 लाख विनियोजन गरेको छु। पशु विकासतर्फ पशु पक्षीको लागि विभिन्न रोग तथा परजीवी नियन्त्रणका लागि औषधि खरिद तथा वितरण निःशुल्क गराउनको लागि आवश्यक बजेट विनियोजन गरेको छु। पशुजन्य रोग तथा रेबिज रोग विरुद्ध खोप कार्यक्रम सञ्चालन गर्न कृत्रिम गर्भाधान मिसन कार्यक्रम नस्ल सुधार सञ्चालन गर्न एकल महिलालाई बाख्राको पाठी वितरण, कम्तीमा 15वटा माउ बाख्रा पाल्ने कृषकहरूलाई अनुदान कार्यक्रम सञ्चालन गर्न हलगोरु पाल्ने कृषकहरूलाई अनुदान कार्यक्रम तथा कुकुर बन्ध्याकरण र विद्यालयहरूमा जुनोटिक रोग एवं वन हेल्थ सम्बन्धी सचेतीकरणका लागि आवश्यक बजेट विनियोजन गरेको छु। पशु विकासतर्फ रु 40,50,000 विनियोजन गरेको छु। आदरणीय सभाध्यक्षज्यू, शिक्षा, युवा तथा खेलकुद ज्वालामुखी गाउँपालिकाको स्थानीय पाठ्यक्रम छपाई तथा पाठ्यपुस्तक लेखन तथा छपाईका लागि आवश्यक बजेट विनियोजन गरेको छु। गाउँपालिकाको शिक्षा क्षेत्रको विकास र शैक्षिक गुणस्तर वृद्धि गर्नको लागि शैक्षिक कार्यक्रम तथा सट्ठा शिक्षक व्यवस्थापनको लागि आवश्यक बजेट विनियोजन गरेको छु। विद्यार्थीको अन्तर्निहित प्रतिभा प्रस्फुटनको लागि राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता तथा अन्य खेलकुद कार्यक्रम सञ्चालनको लागि रु 23 लाख बजेट विनियोजन गरेको छु। प्राविधिक शिक्षा छात्रवृत्तिको लागि रु 5 लाख विनियोजन गरेको छु। गाउँपालिका क्षेत्रभित्रका सामुदायिक विद्यालयहरूमा अध्ययन गर्ने कक्षा 11 र 12 का विद्यार्थीहरूको लागि छात्रवृत्ति कार्यक्रम सञ्चालन गर्नको लागि रु 20 लाख विनियोजन गरेको छु। शैक्षिक बैठक, शिक्षक क्षमता विकास, नियमित परीक्षा सञ्चालन लगायत नियमित अनुगमनका लागि आवश्यक बजेट विनियोजन गरेको छु। बाल विकास शिक्षक विद्यालयका कर्मचारी थप तलब भत्ता विगतदेखिको निरन्तरताका लागि रु 43,73,200 विनियोजन गरेको छु। बालमैत्री स्थानीय तह निर्माणका लागि क्षमता विकास कार्यक्रम सञ्चालनका लागि रु 3 लाख विनियोजन गरेको छु। विद्यालयलाई पुरस्कृत गर्नको लागि एसईई परीक्षाको नतिजाको आधारमा प्रोत्साहन दिनका लागि रु 8 लाख विनियोजन गरेको छु। गाउँपालिकाको नारा बमोजिम शिक्षालाई पहिलो प्राथमिकता दिई प्रविधियुक्त गुणस्तरीय शिक्षा सुनिश्चित गर्नका लागि विविध क्रियाकलापहरू सञ्चालन गर्नका लागि शिक्षा, युवा तथा खेलकुद शाखाबाट कार्यान्वयन हुने गरी रु 1,72,23,200 विनियोजन गरेको छु। वन वातावरण तथा विपद व्यवस्थापन। विपद व्यवस्थापन कोष सञ्चालनको लागि रु 25 लाख विनियोजन गरेको छु। गाउँपालिका क्षेत्रभित्रका प्रहरी चौकीहरू साथै पालिकामा विपद व्यवस्थापनका लागि आवश्यक सामग्रीहरू व्यवस्थापन गरी आकस्मिक उद्धार तथा प्रतिकार्यलाई सहज बनाउन रु 5 लाख विनियोजन गरेको छु। वन वातावरण र विपद व्यवस्थापनतर्फ रु 30 लाख विनियोजन गरेको छु। पर्यटन प्रवर्धन र सम्पदा संरक्षण। धार्मिक पर्यटनलाई बढावा दिन आवश्यकताको आधारमा गाउँपालिका क्षेत्रभित्रका धार्मिक एवं पर्यटकीय क्षेत्रको विकास र विस्तारको लागि आवश्यक बजेट विनियोजन गरेको छु। पर्यटन प्रवर्धन र सम्पदा संरक्षणतर्फ रु 13 लाख विनियोजन गरेको छु। स्वास्थ्य तथा पोषण र खाद्य स्वच्छता। न्यूनतम सेवा मापदण्ड पुरा गरी स्वास्थ्य संस्थाको गुणस्तर सुधार र सेवा प्रवाह व्यवस्थित गरी आधारभूत स्वास्थ्य सेवाको पहुँच सुधार गर्न स्वास्थ्य संस्थाहरू सञ्चालन तथा व्यवस्थापनको लागि आवश्यक बजेट विनियोजन गरेको छु। सामुदायिक स्वास्थ्य संस्थाहरूको लागि आवश्यक औषधि खरिद, स्वास्थ्य शिविर सञ्चालन, पोषण कार्यक्रम लगायत अन्य स्वास्थ्य शिक्षा तथा व्यवस्थापनको लागि आवश्यक बजेट विनियोजन गरेको छु। गाउँपालिका अन्तर्गत सञ्चालनमा रहेका नागरिक आरोग्य केन्द्र सञ्चालन, ज्वालामुखी ग्रामीण आँखा केन्द्र सञ्चालन, महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका परिचालन तथा मनोसामाजिक परामर्श सेवा सञ्चालनको लागि आवश्यक बजेट विनियोजन गरेको छु। कोखदेखि शोकसम्म ज्वालामुखी सरकार भन्ने नारालाई पूर्ण बनाउन काजक्रिया खर्च बापत प्रति मृतक परिवार रु 5,000, नमुना आमा सुरक्षा कार्यक्रम सञ्चालनको लागि आवश्यक बजेट विनियोजन गरेको छु। वैकल्पिक चिकित्सा तथा योगाभ्यास प्रवर्धन कार्यक्रम सञ्चालनको लागि आवश्यक बजेट विनियोजन गरेको छु। पूर्ण खोप तथा पूर्ण संस्थागत सुत्केरी पालिकाको पहिचानलाई दिगो र सुनिश्चितता प्रमाणीकरण गर्नका लागि आवश्यक बजेट विनियोजन गरेको छु। नमुना आमा सुरक्षा कार्यक्रम कार्यान्वयनका लागि अध्यक्ष सुत्केरी पोषण कार्यक्रम, गर्भवती र सुत्केरीलाई निःशुल्क एम्बुलेन्स, प्रसुति प्रतीक्षालय घर सञ्चालन साथै विगतको नवीनतम कार्यहरूलाई निरन्तरता दिन बजेट विनियोजन गरेको छु। गाउँपालिकालाई देशकै पहिलो नमुना सफा र स्वच्छ पालिका घोषणा पश्चात पूर्ण सरसफाई मार्गदर्शन 2073 बमोजिम पूर्ण सरसफाई उन्मुख गाउँपालिका बनाउनको लागि विभिन्न गैर सरकारी संस्थाहरूको साझेदारीका लागि रु 10 लाख विनियोजन गरेको छु। गाउँपालिकालाई जनस्वास्थ्य कार्यक्रमलाई अवलम्बन बनाउनको लागि नमुना स्वस्थ पालिका निर्माण कार्यमा विभिन्न विकास साझेदार संस्थाहरूसँगको साझेदारीका लागि रु 10 लाख विनियोजन गरेको छु। विक्रम सम्वत 2084 भित्र पोषण मैत्री स्वास्थ्य संस्था तथा पोषण मैत्री स्थानीय तह घोषणाका लागि कार्यहरू सञ्चालन गरी बहुक्षेत्रीय पोषण योजनाको प्रभावकारी कार्यान्वयन गर्न आवश्यक रकम विनियोजन गरेको छु। गाउँपालिकाको नमुना स्वास्थ्य पालिका तथा पूर्ण सरसफाई उन्मुख पालिका साथै अन्य जनस्वास्थ्यका कार्यक्रमहरू प्रभावकारी ढङ्गले सञ्चालन गर्नका लागि विभिन्न सचेतीकरणका क्रियाकलापहरू सञ्चालन गर्नका लागि आवश्यक बजेट विनियोजन गरेको छु। घर दैलोमा जनस्वास्थ्य सेवा प्रवाह गर्न एक वडा एक स्वास्थ्यकर्मी कार्यक्रम अन्तर्गत बागमती प्रदेशमै नमुना कार्यक्रमको रूपमा रहेको सामुदायिक स्वास्थ्य सहजकर्ताहरूको परिचालनलाई प्रभावकारी बनाउन साथै ज्येष्ठ नागरिक स्वास्थ्य परीक्षण लगायत नसर्ने रोगको स्क्रिनिङ तथा परीक्षण सेवा प्रवाहका लागि आवश्यक कार्यक्रम सञ्चालनका लागि बजेट विनियोजन गरेको छु। स्वास्थ्य आमा समूह, महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका तथा टोल विकास संस्था साथै विद्यालयहरूमा सचेतना जगाउन साथै परिचालनका लागि आवश्यक रकम विनियोजन गरेको छु। स्वास्थ्य पोषण तथा खाद्य स्वच्छतातर्फ रु 1 करोड 2 लाख विनियोजन गरेको छु। पूर्वाधार विकासतर्फ गाउँपालिकाको प्रशासनिक भवन निर्माणको साझेदारीका लागि रु 1 करोड विनियोजन गरेको छु। प्रशासनिक भवनमा सेवा प्रवाहलाई सहज बनाउन सर्भिलेन्स सिस्टम इन्सुलेसन लगायत अन्य आवश्यक कार्यहरू गर्नका लागि आवश्यक बजेट व्यवस्था गरेको छु। गाउँपालिका क्षेत्रभित्रका सडक निर्माण तथा मर्मत, पहिरो नियन्त्रण र सामुदायिक भवन निर्माण गर्नको लागि आवश्यक बजेट विनियोजन गरेको छु। वडा नम्बर 1, 2, 3, 6 र 7 को लागि प्रत्येक वडा रु 45 लाखका दरले रु 2 करोड 25 लाख विनियोजन गरेको छु। वडा नम्बर 4 र 5 को लागि प्रत्येक वडा रु 60 लाखका दरले रु 1 करोड 20 लाख विनियोजन गरेको छु। गाउँपालिकाबाट विनियोजन हुने गरी वडा स्तरीय एक वडा एक नमुना पूर्वाधार संरचना निर्माणका लागि रु 1 करोड 5 लाख विनियोजन गरेको छु। पूर्वाधार विकासतर्फ रु 4 करोड 20 लाख विनियोजन गरेको छु। खानेपानी देशकै नमुनाको रूपमा सञ्चालनमा रहेको ज्वालामुखी ग्रामीण खानेपानी सरसफाई तथा स्वच्छता व्यवस्थापन बोर्ड सञ्चालन भएकोमा बोर्डमा आबद्ध रहेका लिफ्टिङ तथा डिप बोरिङका खानेपानी सेवा उपभोग गरिरहेका उपभोक्ताहरूलाई मासिक रूपमा लिइने महसुलमा 50% छुट दिई सुरक्षित पिउने पानीको उपभोग सुनिश्चित गर्नका लागि रु 30 लाख विनियोजन गरेको छु। नमुना सफा स्वच्छ गाउँपालिका घोषणा गरे पश्चात सोको दिगोपना साथै सरसफाई उन्मुख गाउँपालिका बनाउने अभियानलाई पूर्ण बनाउन विकास साझेदार संस्थाहरूसँग साझेदारी गर्न सँगै फोहोर मैलाको समुचित विसर्जन गर्न लगायत सामुदायिक सचेतनीकरण साथै खानेपानी सरसफाई र स्वच्छता सम्बन्धी दिगो अभ्यास कायम राख्न आवश्यक रकम विनियोजन गरेको छु। खानेपानी योजनाहरूको संरचना निर्माण गर्न, सञ्चालनमा रहेका खानेपानी योजनाहरूको मर्मत सम्भार गर्न ज्वालामुखी ग्रामीण खानेपानी सरसफाई तथा स्वच्छता व्यवस्थापन बोर्डबाट एकद्वार प्रणालीमा कार्यान्वयन हुने गरी एकमुष्ट रकम रु 1 करोड 19 लाख विनियोजन गरेको छु। सहकारी गाउँपालिका क्षेत्रभित्रका सहकारी संस्थाहरूका व्यवस्थापन तथा पदाधिकारीहरूको लागि क्षमता विकास गर्नका लागि आवश्यक तालिम सञ्चालनको व्यवस्था मिलाएको छु। गाउँपालिका क्षेत्रभित्रका सहकारी संस्थाहरूको विज्ञ सहितको टोलीले सहकारी संस्थाहरूको प्रभावकारी अनुगमन, निरीक्षण तथा पृष्ठपोषणको लागि रु 2 लाख विनियोजन गरेको छु। सहकारीतर्फ रु 4 लाख विनियोजन गरेको छु। उद्योग तथा उद्यमशीलता, उद्यम विकास तथा प्रवर्धन गर्न र उद्यमी प्रोत्साहन गर्न सिप विकास तालिम सञ्चालनका लागि आवश्यक बजेट विनियोजन गरेको छु। उद्योग तथा उद्यमशीलतातर्फ रु 10 लाख विनियोजन गरेको छु।
लैङ्गिक समानता तथा सामाजिक समावेशीकरणतर्फ गाउँपालिका क्षेत्रभित्रका गुरुङ, मगर र तामाङ जातिको संस्कृति संरक्षण एवं प्रवर्धन गर्नको लागि आवश्यक बजेट विनियोजन गरेको छु। महिला, दलित, जनजाति, ज्येष्ठ नागरिक, एकल महिला र अपाङ्गता भएका व्यक्तिहरूको लागि आवश्यक बजेट विनियोजन गरेको छु। लैङ्गिक समानता तथा सामाजिक समावेशीकरणतर्फ रु 25 लाख विनियोजन गरेको छु। सामाजिक सुरक्षा तथा संरक्षण, सामाजिक सुरक्षा भत्ता वितरणलाई सहज बनाउन आइरिस खरिद तथा मर्मत कार्य सञ्चालन गर्न रु 3 लाख विनियोजन गरेको छु। वडा सचिव तथा कर्मचारीहरूको लागि अभिमुखीकरण, घटना दर्ता अभियान साथै विद्यालयमा अभिमुखीकरण कार्यक्रम सञ्चालन गर्न आवश्यक रकम व्यवस्था गरेको छु। सामाजिक सुरक्षा तथा पञ्जीकरण शाखाको व्यवस्थापनको लागि रु 8 लाख विनियोजन गरेको छु। संस्कृति तथा पर्यटन क्षेत्र, गाउँपालिका क्षेत्रभित्रका धार्मिक पर्यटकीय स्थल संरक्षण तथा प्रचार प्रसारको लागि रु 8 लाख विनियोजन गरेको छु। कानुन तथा न्याय, गाउँपालिकाको नयाँ भवनमा इजलास कक्ष व्यवस्थापनको लागि रु 10 लाख विनियोजन गरेको छु। कानुनी सेवा तथा परामर्श सहायताको लागि आवश्यक बजेट विनियोजन गरेको छु। कानुन तथा न्यायतर्फ रु 15 लाख विनियोजन गरेको छु। मानव संसाधन विकासतर्फ गाउँपालिकाको लागि आवश्यक नगर प्रहरी व्यवस्थापन, कर्मचारी क्षमता विकास, असल अभ्यास आदान प्रदान कार्यक्रम र अन्य साझेदारी कार्यक्रम सञ्चालनको लागि आवश्यक रकम विनियोजन गरेको छु। कार्यालय सञ्चालन तथा प्रशासनिकतर्फ गाउँपालिकाको प्रशासनिक खर्च, मसलन्दा, छपाई, मर्मत सम्भार र दैनिक प्रशासन सञ्चालनको लागि आवश्यक बजेट विनियोजन गरेको छु। कार्यालय समयको अतिरिक्त र जोखिम क्षेत्रमा काम गर्ने कर्मचारीहरूको लागि प्रोत्साहनको लागि आवश्यक बजेट विनियोजन गरेको छु। गाउँपालिकामा कार्यरत सेवा करारका कर्मचारीहरूको मनोबल उच्च बनाउन प्रचलित स्केल बमोजिमको तलब मासिक रु 5000 महँगी भत्ता साथै सामाजिक सुरक्षा कोषमा आबद्धता बापतको रकम विनियोजन गरेको छु। स्थायी कर्मचारीहरूलाई काममा उत्प्रेरणा ल्याई उत्कृष्ट कार्य सम्पादनको लागि प्रेरित गर्न प्रोत्साहनको व्यवस्था गरेको छु। कार्यरत स्थायी कर्मचारी तथा करार सेवाका सबै राष्ट्र सेवकहरूको आधारभूत तलब मानमा 10% वृद्धि गरी कार्य सम्पादनको आधारमा तोकिएको कार्यविधि बमोजिम प्रोत्साहन भत्ता बापतको थप 10% रकम प्रदान गर्न आवश्यक बजेट व्यवस्थापन गरेको छु। कार्यालय सञ्चालन तथा प्रशासनिकतर्फ रु 8 करोड 15 लाख विनियोजन गरेको छु। आदरणीय सभाध्यक्षज्यू, आगामी आर्थिक वर्षका लागि कुल बजेट रु 57 करोड 90 लाख 52,200 बजेट विनियोजन गरेको छु। चालुतर्फ रु 43 करोड 75 लाख 2,200, कुल बजेटको 75.5% साथै पुँजीगततर्फ रु 14 करोड 15 लाख 50 हजार रहेको छ। कुल बजेटको 24.5% विनियोजन गरेको छु। क्षेत्रगत रूपमा बजेट विनियोजन हेर्दा आर्थिक विकासतर्फ रु 99 लाख 50 हजार, सामाजिक विकासतर्फ रु 5 करोड 10 लाख 23,200, पूर्वाधार विकासतर्फ रु 14 करोड 15 लाख 50 हजार, सुशासन तथा अन्तर सम्बन्धित तर्फ रु 56 लाख र कार्य सञ्चालन तथा प्रशासनिक तर्फ रु 8 करोड 15 लाख 79 हजार विनियोजन भएको छ। प्रस्तुत बजेटले आर्थिक, सामाजिक तथा पूर्वाधार विकास मार्फत ज्वालामुखी गाउँपालिकाको आवधिक योजनाले लिएको गाउँपालिकाको दीर्घकालीन सोच, शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन र पूर्वाधार समृद्ध ज्वालामुखीको मूल आधारलाई पुरा गर्नका लागि तोकिएको लक्ष्य गाउँपालिकाको सामाजिक, आर्थिक, मानवीय विकासमा अभिवृद्धि भई गाउँवासीको जीवनस्तरमा गुणात्मक सुधार हुने अपेक्षा गरिएको छ। साथै गाउँपालिकाको कोखदेखि सोखसम्म ज्वालामुखी सरकारको नारालाई पूर्ण बनाउन विगतको पहिचानलाई संस्थागत गरी नमुना स्वास्थ्य पालिका बनाउने दिशातर्फ अग्रसर अग्रसर बनाउन सहयोग पुग्ने अपेक्षा गरिएको छ। बजेट विनियोजन गर्दा मूलत आवश्यकता, सम्भाव्यता, पारदर्शिता, सहभागिता र स्रोत सुनिश्चितताका सिद्धान्तहरू अवलम्बन गरिनेछ। सोचलाई साकार पार्न सघाउ पुग्ने विश्वास लिएको छु। समुन्नत ज्वालामुखी निर्माण गर्ने ध्येयका साथ तयार गरिएको यो बजेट कार्यान्वयनमा सम्बन्धित सबैबाट रचनात्मक सहयोग प्राप्त हुने अपेक्षा गरेको छु। बुँदागत रूपमा सबै पार्षद सदस्यज्यूहरूले अनुसूचीमा हेरेर अध्ययन गर्न सक्नुहुनेछ र त्यसैमा रहेर यहाँहरूलाई लागेको जिज्ञासा यहाँहरूले पालै पालो प्रस्तुत गरिदिनु हुन म अनुरोध गर्दै यो अहिले 2083-84 को ज्वालामुखी गाउँपालिकाको बजेट मैले यहाँहरूको सामु प्रस्तुत गरेको छु। यति भन्दै यो बजेट प्रस्तुतिकरणबाट म बिदा हुन्छु। धन्यवाद, नमस्कार, जय ज्वालामुखी।
धन्यवाद उपाध्यक्षज्यू। उपाध्यक्षज्यूबाट आर्थिक वर्ष 83-84 मा कार्यान्वयन हुने विभिन्न बजेटका शीर्षकहरू गाउँसभाका सदस्यज्यूहरूले मार्फत जानकारी गराउनु भएको छ। सो मध्ये अनुसूचीमा संलग्न मध्ये ज्वालामुखी ग्रामीण खानेपानी सरसफाई ज्वालामुखी सरसफाई तथा स्वच्छता व्यवस्थापन बोर्डको आफ्नै स्रोतबाट कार्यान्वयन हुने गरी सालवटे खानेपानी तथा सरसफाई योजना रु 5 लाख, पोखरथ्यो खानेपानी तथा सरसफाई योजना रु 2 लाख, द्वारथोक खानेपानी तथा सरसफाई योजना रु 5 लाख, झाँक्रे पहरे खानेपानी तथा सरसफाई योजना वडा नम्बर 4 5 लाख, माथिल्लो रामपुर खानेपानी तथा सरसफाई योजना वडा नम्बर 7 5 लाख गरी 22 लाख रुपियाँ ज्वालामुखी ग्रामीण खानेपानी सरसफाई तथा स्वच्छता व्यवस्थापन बोर्डको आफ्नै स्रोतबाट कार्यान्वयन हुने कुरा पनि म गाउँसभामा प्रस्तुत गर्न चाहन्छु। आदरणीय गाउँसभा सदस्यज्यूहरू, हामीले आर्थिक वर्ष 83-84 मा गर्ने योजनाहरूको विषयमा गाउँसभाका उपाध्यक्षज्यूले जानकारी गराउनु भएको छ र यहाँहरूलाई एक एक प्रति उपलब्ध गराइएको छ। यसमा केही जानकारी लिनुपर्ने छ, त्यसमा थप सुझाव केही छ भने गाउँसभा सदस्यज्यूहरूले उठेर आफ्ना कुरा राखिदिनु हुनको निम्ति म फ्लोर ओपन गराउन चाहन्छु। गाउँसभा सदस्य श्रीराम शाहज्यूले माइक माग्नु भएको छ, उपलब्ध गराइदिनु होला। साथीहरू,
म सम्बोधन दिन लाइनँ। यो ज्वालामुखी गाउँपालिकाको विपद तथा वन वातावरण समितिमा आफै छु। यो अहिलेसम्म छुट्याएको थिएन, तर यो विपदमा र वन भनेर छुटछुटै रकम कसरी हालियो, एकमुष्ट हाल्दाखेरि के बिग्रिन्थ्यो, यसको जानकारी पाऊँ। अनि अर्को कुरा चाहिँ यो प्रदेशबाट आएको 80 लाख रुपियाँ छ यो पाल्पा भन्ज्याङ साँध भन्ज्याङ भनेर, यो चाहिँ म अध्यक्षज्यूलाई सोध्न चाहन्छु, यो पाल्पा भन्ज्याङ साँध भन्ज्याङसम्म हो कि पाल्पा भन्ज्याङ साँध भन्ज्याङ ढोलामदीसम्म जाने हो? यो एउटा कुरा प्रश्न हुनु पर्यो। अर्को कुरा के हो भने यो यदि यो पाल्पा र साँध भन्ज्याङको लागि यो मर्मतको लागि आएको 80 लाख हो भने ढोला मैदी सडक कहिले बनेर यहाँ सम्बोधन भएको मैले देखिनँ। यसको लागि चाहिँ तपाईँको यो किन नगरेको हो? अहिले हामी ज्वालामुखी वार्ड नम्बर 4 सधैँ सबैको हेला परेको छौँ। काङ्ग्रेसको सरकार हुँदा पनि हेलैमा परेको छौँ, अहिले घन्टीको सरकार आयो भने हेलैमै परेका छौँ। भोट छ भन्दा त्यो धेरै दिन जुनसुकै पार्टी भयो भने ज्वालामुखी 4, तर सम्बोधन चाहिँ न कसैले पनि गरेन, होइन? त्यो कारणले गर्दाखेरि ढोलामैदी सडकमा सम्बोधन हुनुपर्छ। यो सम्बोधन हुन्छ कि हुँदैन, एक नम्बर कुरा त्यो मेरो भयो। अर्को कुरा चाहिँ विपद समिति स्वयंमा आफै भएको कारण यो किन फुटाइयो र दुईवटा योजना किन हालियो भन्ने कुरा। ल धन्यवाद।
अन्य सदस्यज्यूहरूको केही राय सुझाव भए जस्तै हाम्रो गाउँसभा सदस्य श्रीराम शाहले जिज्ञासा राख्नुभए जस्तै अन्य सदस्यज्यूहरूको केही राय भए यहाँले राखिदिनको निम्ति म फेरि अनुरोध गर्दछु। अन्य सदस्यज्यूहरूको पनि केही राय भए यहाँले राखिदिनको निम्ति अनुरोध गर्दछु। अन्य सदस्यज्यूहरूको केही प्रश्नावली नभएका कारणले म केही कुरा राख्न चाहेँ। गाउँसभा सदस्य श्री श्रीराम शाहज्यूबाट वन तथा वातावरणमा एउटैमा किन राखिएन भनेर प्रश्न गर्नुभयो। यसको चाहिँ दुईटा कारण छ। एउटा चाहिँ यो वन तथा वातावरणमा हामीले विपद भनेर एउटा वन तथा वातावरण भनेर छुट्याएको थिएनौँ, तर अहिले चाहिँ यो एलजी पासमा चाहिँ हामीले छुट्याएर इन्ट्री गर्नुपर्ने, कार्य सम्पादन छुट्याएर गर्नुपर्ने भएका कारणले गर्दा शीर्षक पनि छुट्याएर राखेको कुरा म जानकारी गराउन चाहन्छु। अहिले हाम्रो पहिला चाहिँ लिजा भन्ने थियो, त्यसलाई हटाएर अहिले एलजी पास र कार्य सम्पादन पनि तत्काल त्यही महिनामै पठाउनु पर्ने भएको कारणले गर्दा एउटैमा राख्दा कहिले एउटा कार्य भएको अर्को सम्बोधन नभएको हुन सक्ने र अर्को चाहिँ कार्य प्रगति एकैचोटि नआउने भएका कारणले गर्दा यसलाई छुट्याएको हो। अर्को एउटा गम्भीर प्रश्न चाहिँ पाल्पा भन्ज्याङ सात भन्ज्याङ 80 लाखको कुरा जुन कुरा आइरहेको छ, यो पाल्पा भन्ज्याङ सात भन्ज्याङ बाटो मर्मतको निम्ति आएको होइन। यो कुरा चाहिँ यसपालि हामीले नाम परिवर्तन गर्नलाई धेरै प्रयास गरेका थियौँ। नाम परिवर्तन गरेर यही 80 लाख मात्रै आउने र थप जुन पैसा यसपालि पनि केही योजनाहरूमा पहल भएर 80को 8 त्यहाँ 24 2 करोड 40 लाख थप गरेर यो 80 लाख गरेर 2-3 करोड 20 लाखको हुन सक्ने कामको लागि चाहिँ यो नाम राखिएन र अर्को नाम राखियो भने चाहिँ यसमा त्रिबल गर्न नसक्ने भएकोले यही नाम काम गर्नु पर्यो भन्ने कुरा हामीलाई चाहिँ पूर्वाधार कार्यालयबाट जानकारी भयो र मैले मन्त्रालयमा समन्वय गर्दा यो नामले केही फरक पर्दैन भन्नुभयो र अहिले पूर्वाधार कार्यालयमा हजुरले जानकारी सोध्नुभयो जस्तै मैले पूर्वाधार कार्यालयमा यो कुरा सम्पर्क गरिसकेको छु। यो यसको हेरालुको निम्ति हाम्रो छुट्टै पैसा आएको छ, अहिले जसरी राखेको छ त्यस्तै राख्छौँ। यो मर्मत सुधार गर्नुपर्ने चाहिँ अहिले पनि यो वर्ष पनि उहाँहरूको चाहिँ यो ठुलो ठेक्कामा यो 17 करोड जान्छनको ठेक्का त्यो पाल्पा सात भन्ज्याङ ठेक्का उहाँहरूको चाहिँ 2 वर्ष अवधि हुँदो रहेछ, अझै 3 महिना समय छ। हामी यो पैसा चाहिँ यो सात भन्ज्याङ मैदी ठेक्कामा चाहिँ यसैलाई त्रिबल गराएर हामी ठेक्का प्रक्रिया निकाल्छौँ। हामी असोजसम्ममा यसको ठेक्का प्रक्रियामा जाने कुरा म जानकारी गराउँछु। यो मर्मत सम्भार होइन, यो सात भन्ज्याङदेखि ढोला मैदी सडक नै भएको कुरा मैले जानकारी गराएँ, किनभने यो चासोको विषय पनि भएको कुराले मैले यहाँलाई प्रतिबद्ध जनाएँ। एलाइनमेन्ट चेन्ज गर्न नमिल्ने भएका कारणले गर्दाखेरि त्यो नाम परिवर्तन गर्दै अर्को समस्या आउनु भएको कारणले गर्दा सो गरिएको कुरा मैले जानकारी गराएँ। अन्य मान्य सदस्यज्यूहरूको केही छ भने सुझाव पाउँ। अन्य सदस्य साथीहरूको लीलामानजीले केही कुरा राख्न खोज्दै हुनुहुन्छ। धन्यवाद।
धन्यवाद। हेलो, धन्यवाद। मैले थोरै आफ्नो राय राख्न चाहेँ। उत्पादन हातमा अनुदान साथमा कार्यक्रमको निम्ति रु 5 लाख विनियोजन गर्नुभएको रहेछ। यसमा चाहिँ मेरो के धारणा हो भने प्रत्यक्ष रूपमा उत्पादनमा लगानी गर्ने अनुदान दिने भन्दा पनि आम किसानहरूलाई चाहिँ उत्पादित वस्तुमा अनुदान दिन सक्यो भने अलिक प्रभावकारी हुन्थ्यो र त्यसको निम्ति यो पैसा कम हो। हाम्रो गाउँपालिका क्षेत्रभित्र विभिन्न किसिमको चाहिँ कृषि उपजहरू उत्पादनहरू हुन्छ, त्यसको निम्ति चाहिँ प्रोत्साहन नै गर्ने हो भने यो चाहिँ एकदमै कृषि क्षेत्रमा धेरै नै न्यून हो मेरो मूल्याङ्कन है। तसर्थ यसलाई पनि अझ सकिन्छ भने बढाउने कुराहरूमा चाहिँ जोड दिनुपर्छ, यो आम किसानसँग सरोकार राख्ने कुरा चाहिँ जस्तो लाग्छ मलाई। अनि अर्को कुरा, धेरै कुराहरू यहाँ खोज्दै गयो भने अलिकता यस्तो गुनासो गर्ने कुराहरू त केही न केही भेटिहाल्छ, त्यो मानवीय स्वभाव पनि रहन्छ त्यसको चाहिँ होइन। तर ठ्याक्कै मैले चाहेको कुरा चाहिँ के हो भने यो उत्पादनमा आधारित भन्ने कुराहरूलाई चाहिँ प्रश्न पार्नको निम्ति यहाँ कतै भएको जस्तो लागेन। मैले यदि नबुझेको रहेछ भने फेरि पूर्ण प्रश्न बनाइदिनु होला मलाई। यो प्रत्येक वडामा अथवा पाएक परे ठाउँमा यो उत्पादित वस्तुको चाहिँ डिजिटल रेकर्ड राख्ने व्यवस्था नभइकन यो उत्पादित वस्तुको पनि तपाईँको तथ्याङ्क यकिन आउन सक्दैन। दुधजन्य कुराहरू होला, फलफुल तरकारीजन्य कुराहरू होला, महजन्य कुराहरू होला, अन्य बाख्रा आदि इत्यादि हरेक कुराहरू उत्पादनको चाहिँ उत्पादन गरेर बजारीकरण गरेको आफैले खाएको कुराहरू पनि के हदसम्म त रेकर्ड राख्नुपर्ने, कति उत्पादन हुन्छ भन्ने कुराहरू हाम्रो पालिकामा त्यसले पनि एउटा आँकडा निकाल्न सजिलो हुन्छ भने उत्पादन गरेर तपाईँको चाहिँ आफूलाई बढी भएको चिजहरू बेच्ने बिक्री गर्ने सन्दर्भमा चाहिँ त्यो चिजहरू डिजिटल प्रणालीबाट इन्ट्री गर्ने गऱ्यो भने सबै चिजहरू गाउँपालिकाको कति उत्पादन भयो त, त्यो अनुसारले हामीले त उनीहरूलाई चाहिँ प्रोत्साहन स्वरूप दिने अनुदान पनि त्यो ढङ्गले चाहिँ के छ भने दिन सकियो भने होइन सबै कुराहरू प्रष्ट आउँछ। पालिकाको त्यो कृषिसँग सम्बन्धित डाटाहरू चाहिँ प्रष्ट आउँथ्यो भन्ने मेरो मान्यता हो। तसर्थ यो अझै पनि यसलाई के कस्तो मिलाएर हुन्छ यो कार्यक्रम गर्नै पर्ने देखिन्छ। हस्, धन्यवाद।
धन्यवाद विष्णु पाठकज्यू।
सर, मैले केही भन्न चाहेँ। सबैमा पुनः अभिवादन भन्न चाहेँ। सर, मेरो जिज्ञासा छोटो छ। यो पूर्वाधार विकासमा 4 करोड भनियो, शिक्षामा 5 करोड, फर इक्जाम्पल स्वास्थ्यमा 7 करोड भनियो। अब यो विनियोजन कहिले कसरी हुन्छ र हामीले कहिले जानकारी पाउँछौँ यसको? अब यसमा अलिकति दोषी हुने सहभागिता हामीलाई पनि जस त कमै मिल्ला, दोषी हुनेमा सहभागिता हामी पनि हुन पाए भन्ने एउटा मेरो जिज्ञासा। यो कहिले र कसरी विनियोजन हुने र यसमा हामीले कहिले कसरी थाहा पाउने, यति जिज्ञासा रह्यो मेरो। हस्, धन्यवाद।
धन्यवाद सदस्यज्यूहरूले यति जिज्ञासाका साथ हामीले गाउँसभाबाट पास गरेका हरेक विषयवस्तुहरू गाउँसभाका सदस्यहरूले पारदर्शी ढङ्गबाट जानकारी पाउनुपर्छ भन्ने उद्देश्यका साथ अलि अस्पष्ट भएका विषयवस्तुमा विषयवस्तुको गम्भीरतालाई सोचेर यहाँले जुन प्रश्न गरिदिनु भएको छ, प्रश्नप्रति म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। लीलामान शाक्यज्यूबाट उत्पादन हातमा अनुदान साथमा चाहिँ अलि रकम कम हो कि भन्ने कुरा छ। अब स्रोतले चाहिँ हामीले गत साल 10 लाख गरेका थियौँ तर कार्यान्वयन हुन सकेन। यसमा चाहिँ हामीले अब धेरै वस्तुमा अनुदान दिनुपर्ने छ, तर अहिले ज्वालामुखी गाउँपालिकाको हामीले बजेट विनियोजन भन्दा बाहेक ठुलो दुईवटा शीर्षक, एउटा चाहिँ दुईवटा वडा भनौँ न, विशेष गरेर वडा नम्बर 1 र वडा नम्बर 7 चाहिँ बाख्रा पालन, अनि त्यसपछि गएर अब वडा नम्बर 2 पहिलो हब, वडा नम्बर 2 पछि इच्छा हुने अन्य वडामा पनि गरेर कफी खेती भनेर ठुलो मतलब हामीले भन्दा अलि धेरै रकम विनियोजन गरेर कफी खेतीको पनि आएको छ। त्यसले गर्दाखेरि यो अनुदान साथमा चाहिँ कुनै पर्टिकुलर एउटा वस्तु भन्दा यसको कार्यविधि नबनाइकन खर्च गर्न नसकिने, कमसेकम ज्वालामुखी गाउँपालिकामा मुख्य रूपमा उत्पादन भएका दुईवटा अथवा तिनवटा अथवा चारवटा वस्तुलाई कतिवटा वस्तुलाई समेट्न सकिन्छ, सुरुवाती मात्रै गर्न सकियो भने यसले निरन्तरता पाउँछ कि भनेर छुट्याएको हो। अरू पनि केही बिचमा चाहिँ हामी पूरक बजेट पनि ल्याउँछौँ। एकदमै गम्भीरता भयो, यसको एकदम आवश्यकता भयो महसुस भयो भने पूरक बजेटबाट हामी केही गर्न सक्यौँ भने यसलाई सम्बोधन गर्छौँ। पैसा कम हो भन्ने विषयमा एकदमै हामीले पनि कार्यपालिका छलफल गरेका थियौँ। 10 लाख चाहिँ घटाउन नघटाउने भनेर कोसिस गरेको हो। पहिलो कार्यकालमा नि हाम्रो 2 नम्बरको अध्यक्षज्यूले यो कार्यान्वयन गर्यो भने यो पैसा कम हुन्छ अध्यक्षज्यू भनेर धेरै नै जोड गर्नुभएको थियो। यसलाई अलिकति हामीले यो प्रश्नलाई चाहिँ अलिक गम्भीर रूपमै लिएका छौँ। हामी पूरकमा के गर्न सक्छौँ हेर्छौँ। अर्को कुरा चाहिँ यो डिजिटल प्रविधि चाहिँ हामीले पोहोर पनि सुरु गर्ने, खास ठुलो पैसा राख्ने पनि होइन, जम्मा 2-3 लाख पैसा राख्छ। यो डिजिटल प्रविधि कुरा चाहिँ अहिले हाम्रो उत्पादन गर्ने कृषकले डिजिटल प्रविधि प्रयोग गर्न सक्छ कि सक्दैन भन्ने कुरा बहसको विषय बन्यो। अहिले हाम्रो 5 नम्बर अध्यक्षज्यूले यो बहस नगरौँ, अब एआईको जमाना आयो, डिजिटल प्रविधि हामीले सुरु गर्नुपर्छ, सक्नेले सुरु गर्नुहुन्छ, नसक्नेले सिक्दै जानुहुन्छ भन्ने प्रस्ताव गरेर यसलाई कार्यान्वयन ल्याउने भन्ने कुरा नै गरेका छौँ। यसमा गाउँसभा सदस्यज्यूको इनिसिएसन जान्ने साथीहरूले यसलाई अलिकति सहजीकरण गरिदिन म अनुरोध गर्छु।
मैले चाहिँ कुन सन्दर्भमा भन्न खोजेको भने जस्तो ज्वालामुखी गाउँपालिकाले एउटा सफ्टवेयर बनाएर होइन तपाईँको चाहिँ 7वटै वडामा पाएक पर्ने ठाउँहरूमा जहाँ कृषि उपजहरू सङ्कलन
होइन, यो चाहिँ स्पेसल कृषि कुरा गर्दैछु। एउटा त ज्वालामुखी गाउँपालिका यसबारे डिजिटल प्रविधिबाट सेवा दिने काम सुरु गर्ने भनेका छौँ।
अर्को कुरा चाहिँ यो कृषिकै उत्पादनलाई त्यो सफ्टवेयर मार्फत सबैले हेर्न पाओस् भन्ने एप डाउनलोड बनाउने भन्ने प्रविधि हो। यो चाहिँ एपकै कुरा गरे, तर पोहोर हामीले यसो छलफल गऱ्यौँ यो एप कति प्रयोग गर्न सकिन्छ भन्ने विषयमा चाहिँ अलिकति सल्लाह गरेर यो यसपालि चाहिँ कानुन नहोला कि भनेर नगरेको, यसलाई अहिले हामीले महसुस गरेर यो नीति तथा कार्यक्रममा राखेका छौँ, बजेटमा पनि राखेका छौँ। अर्को कुरा चाहिँ बिन्दाले कुरा गर्नुभएको थियो पूर्वाधार चाहिँ, पूर्वाधारको ज्वालामुखी गाउँपालिका मेन सडकमा चाहिँ 1 करोड 5 लाख रुपियाँ यहीँबाट कार्यान्वयन गरी प्रत्येक वडामा एउटा कम्तीमा 15 लाख बराबरको चाहिँ एउटै योजना बनाउनुहोस्, कमसेकम ढलान गरेको योजना बनाउँ, देखिने योजना हुन्छ भनेका छौँ। बाँकी हामीले वडामा पठाएर तपाईँहरूले यो 20 गतेसम्म म गाउँसभा यो चाहिँ एलजी पासमा चाहिँ यही महिनामा योजना इन्ट्री हुनुपर्ने। पहिला चाहिँ के थियो भने हामी सिलिङ दिन्थ्यौँ, साउन भदौसम्म इन्ट्री गर्थ्यौँ। अहिले चाहिँ हजुरहरूले वडामा वडामा बसेर छलफल गरेर योजना 20 गतेभित्र पठाइदिनु होला। हामी 20 गतेभित्र कार्यालयले व्यवस्थापन गर्छ, इन्ट्री गर्छ। हामी साउन भदौमा चाहिँ हामी यसको उपभोक्ता समिति गरेर कामै सुरु गर्छौँ। त्यसले गर्दा यो लामो समय जाँदैन। बाँकी योजना कुन कुन छनौट गर्ने भन्ने चाहिँ वडा समितिले छनौट गर्ने कुरा मैले जानकारी गराएँ। सायद मैले कुरा पुर्याएँ होला जस्तो लाग्यो। अन्य सदस्यहरूको केही कुरा छ? मैले अब गाउँसभा सदस्यज्यूहरूलाई हुन्न भन्ने सदस्यज्यूहरूलाई हात उठाइदिन अनुरोध गरेँ र हुन्छ भन्ने सदस्यज्यूहरूलाई ताली बजाइदिनुको निम्ति र यसलाई सर्वसम्मतमा पास गरिदिन अनुरोध गरेँ। हुन्न भन्ने सदस्यज्यूहरू नहुनु भएको कारणले सर्वसम्मतबाट ज्वालामुखी गाउँपालिकाको आर्थिक वर्ष 83-84 को बजेट सर्वसम्मतबाट पास भएको घोषणा गर्दछु। अब म ज्वालामुखी गाउँपालिकाको आजको गाउँसभामा रहेको कार्यसूची अन्तर्गत विधेयक सम्बन्धमा यो प्रस्तुति गर्न चाहन्छु। ज्वालामुखी गाउँपालिकाको आर्थिक विधेयक विभिन्न क्षेत्रमा लगाइएको राजस्वहरू कहाँ कहाँबाट कति सङ्कलन गर्छ र कुन कुन विषयवस्तु सामानहरू बाहिर जाँदा लिने र हाम्रो यहीँ आन्तरिक रूपमा प्रयोग गर्दाका राजस्वका दरहरू, निर्माणमा लागिने घर निर्माण, नक्सा पास लगायतका अन्य यो हामीले परिमार्जन गरेका दरहरू छन्। यसको केही कुरा पढ्नुपर्ने भने यसलाई म एकजना साथीलाई यो पुरै रूपमा पढ्न लगाउँछु, होइन भने यसमा यसपालि सामान्य हामीले हेरफेर गरेका केही विषयवस्तुहरू मात्रै छन्, नत्र गत आर्थिक वर्षमै भएका कुराहरू छन्। यसपालि हामीले जिल्ला दर रेटमा भएको छ। आदरणीय उपाध्यक्षज्यूले यसलाई पुरै पढ्नुभन्दा पनि उपाध्यक्षज्यूलाई मैले आग्रह गरेँ, यसपालि हामीले के परिमार्जन गरेँ, परिमार्जन गरेको विषयवस्तु मात्रै जानकारी गरिदिनु होला, अन्य अरू कुरा त मलाई गाउँसभा सदस्यज्यूलाई किनभने निरन्तर भइरहेको कुरा हो, थाहा छ। परिवर्तन भएका कुराहरू चाहिँ जानकारी गराउँदै कुरा म सामान्यतया के के हेरफेर भएको छ म आदरणीय उपाध्यक्षज्यूलाई जानकारी गराउँछु।